चाइनासित यति पैसा छ, तपाईँलाई अनुदान दिने प्याकेज अर्कै हो, ऋण दिने प्याकेज अर्कै हो। बिआरआई खास गरी ऋणै दिने प्याकेज हो हैन। अहिले अमेरिकाले एमसिसी सुरु गर्यो, बिस्तारै एमसिसीको के भयो भने उसले त पूर्वाधारमा लगानी गरेन। धेरै देशमा चाइनाले पूर्वाधार ड्याम लगानी गर्यो, हरेक चिज चाइनिज छ, रेल चाइनिज छ, एयरपोर्ट चाइनिज छ, बन्दरगाह चाइनिज छ, जे पनि चाइनिज छ, अमेरिकन केही पनि छैन। त्यस कारण अमेरिकाले एमसिसी मार्फत हाम्रो पनि अमेरिकाले बनाइदिएको है, यो गरिदिएको होस् भनेर अमेरिका आएको धेरै पछि हो नि त, ऊ त युएसएडबाट लागिरहेको थियो, परिवार नियोजनको साधन बाँड्ने, मानव अधिकार भन्ने, पत्रिकालाई पैसा दिने, अरबौँ रुपियाँ दिन्छ नि उसले पनि। होइन, नलिने कि लिने होइन, तपाईँले लिने कि न, क्वेसन ऋण लिने कि नलिने होइन, देश विकास गर्ने कि नगर्ने, तपाईँलाई पूर्वाधार चाहियो कि होइन, प्रश्न यो हो नि। पैसा चाहियो भने तपाईँलाई पैसा चाहिएन भनेको, पैसा कहाँबाट, पैसा तपाईँलाई फोकटमा कसले दिन्छ?
पूर्वाधार चाहियो भने ऋण लिनै पर्ने हुन्छ, पैसा चाहियो। त्यसो भए किन यो बिआरआईको ऋण चाहिँ लिनु हुँदैन भन्ने सहमति भयो भन्ने पनि त प्रश्न उठ्यो।
यस्तो हो कि अब नेपालको नेताहरू हिजो के बोल्छन्, अस्ति के बोल्छन्, आज यो तपाईँको बिआरआईको लोन लिनुपर्छ भने काङ्ग्रेस हो नि
लिनुपर्छ भन्ने कि नभन्ने?
भनेर एग्रिमेन्ट गर्ने नि त्यो बेलाको हो नि त, सहमति गर्ने त काङ्ग्रेसको अर्थमन्त्री थिए नि।
पोखराको एयरपोर्ट बन्ने बेलामा
तपाईँको एमसिसीको के हो? एमसिसीको पनि काङ्ग्रेसको प्रधानमन्त्री, काङ्ग्रेसको अर्थमन्त्री त गरेको हो नि त। सरकार त अरू पनि थियो नि, यहाँ त संयुक्त सरकार, एकल सरकार त कहिले बनेन। त्यो एउटा गिरीको के अरे अब यो यही ओली र प्रचण्डहरू मिल्दाखेरि के अपवाद भयो, त्यो पनि सुरु दिनदेखि बवाल थियो।
अपवाद बाहेक भनौँ न,
के भएको छ तपाईँको? जहिले पनि तपाईँले संयुक्त सरकार चलाइरहनु भएको छ भने यहाँ कुनै दलले चाहिँ नि फाइदा लिनु भने के हो? सबै नै यो मुछिनु भएको छ नि त तपाईँको बुद्धिले। त्यसमा तपाईँले के बुझ्नुहोस् भने जनताले के के भन्छ, सडकमा के के भन्छ भनेर देश हाँक्नु भएपछि अन्तर्राष्ट्रिय सम्बन्ध खराब। बिचमै सी जिनपिङ यहाँ आउँदाखेरि त्यत्रो सहयोग गर्छु भनेर गएको, केही त लिन सकेन। भारतले हरेक वर्ष दिइरहेको हुन्छ थुप्रै, त्यो पनि तपाईँले खर्चै गर्न सक्नु भएन। वर्ल्ड ब्याङ्क, एसियाली विकास ब्याङ्कले दिएको पनि तपाईँ आधा पनि खर्च गर्न सक्नु भएको छैन। के कुरा भयो लिने र नगरिने भयो? तपाईँले ऋण त थप्दै हुनुहुन्छ, त्यति त हो, केही त भएको छैन, केही उपलब्धि त भएको छैन भन्ने देखिसकेपछि तपाईँले चाहिँ नि चिनसितको सम्बन्ध, केसितको सम्बन्धमा जुन तपाईँले भयो अनुदान भयो, अनुदान त दिइरहेको छ त चिनले, थप अनुदान दिइदिन्छ त बिआरआईसित किन टाई गर्ने त्यसलाई भन्ने प्रश्न उठ्छ। अब अनुदानबाट लिनुहुन्छ भने यो लिनु, तपाईँले एम्बुलेन्स दिन्छ, के दिन्छ, के दिइ त रहेछ, लिनुहोस् न, यो लिनु, तपाईँलाई पैसा चाहिएको होइन, तपाईँलाई प्रोजेक्ट त चाहिएको होइन, राम्रो देश विकास गरौँ भनेर चाहियो, तपाईँलाई पैसा चाहिएको त हो नि, लैजानु त पैसा, पैसा दिइहाल्छ नि। तपाईँ उस चिनलाई के फरक पर्छ, उसले दिने हो पैसा होइन। यो एउटा झोलाबाट दिने, अर्को झोलाबाट दिने, उसलाई यो झोलामा पनि अनुदान दिने झोला पनि छ उसित, लोन दिने झोला पनि छ। तपाईँलाई अनुदान दिने झोलाबाट दिएपछि त्यसको कुरा अर्कै हुन्छ, धेरै शर्तहरू हुन्छ अनुदानमा, त्यो कसले तयार गर्ने, को ठेकेदार कसलाई अनुदान भनेपछि पुरै फेरि चाइनिजले आएर काम गर्नु पर्यो। अब उताबाट आएपछि त्यो आएपछि तपाईँले अरूलाई पनि ल्याउनु मिल्यो, प्रश्न छ नि। त है हामी त हेरेको छौँ, तपाईँ एसियाली विकास ब्याङ्क, वर्ल्ड ब्याङ्कको अनुदान लोन भनेको 0.5% ब्याज हो, 1% पनि ब्याज दिनु पर्दैन, त्यो त फ्रीमै पाएको हो नि। त्यो पनि गरिब देशहरूलाई नेपाल सबभन्दा लिस्ट सुन्नुहोस् सुन्नुहोस् होइन होइन अहिले एसियाली विकास ब्याङ्क र वर्ल्ड ब्याङ्कको लोन भनेको तपाईँलाई सहुलियत हो कि गरिब देशलाई दिने।
ए ऋण लिए पनि त्यति सानो पर्सेन्टेजमा मात्रै हो ऋण ब्याज तिर्नुपर्ने
बिआरआई त यहाँ मात्रै धेरै देशमा छ नि, नेपालको कुरो भएन।
हो।
नेपालमा बिआरआईको किन बढी विवादित भयो भन्दाखेरि यहाँ अन्तर्राष्ट्रिय मामलामा सडकमा जान लाग्यो के दलहरू नै आपसमा विभाजित भए, सडकमा जान लागे। त्यस गर्दाखेरि हाम्रो के भने अन्तर्राष्ट्रिय मामला, कुटनीति मामलामा यस्तो यस्तोमा चाहिँ सडकमा र यताउता चिच्याउने हुनाले नेपालको माहौल अन्तर्राष्ट्रिय उसमा रङ्गमञ्चमा नेपालको विश्वसनीयता खतम छ नि। यहाँको सरकारलाई पनि पत्याउँदैन, कहीँ गएर यसले एग्रिमेन्ट गरेर आए पनि पत्याउँदैन। योभन्दा अगाडि नै यहाँ जब चिनको राष्ट्रपति आएका थिए, सी जिनपिङ आएका थिए 19-20 कहिले होइन, त्यतिखेर पनि धेरै दिने भनेर एग्रिमेन्ट गरेर गएको हो नि त सहमति। त्यो केही धेरै कम मिडियाले त बिगारिदिएको छ, मिडियालाई त युज गरेको छ। मिडिया कसको हो भने मिडिया सबै चाहिँ नि उनीहरूले नै चलाएको आयो नि त होइन।
आरोप छ के
आरोप त अहिलेसम्म प्रमाणित नहुँदासम्म आरोपै भनौँ, एकतर्फले त यही हो भन्छ, त्यसको बारेमा आधिकारिक होइन राज्यको निकायले अनुसन्धान गर्नु पर्यो कि कहाँ कहाँ गर्नु पर्यो, कसले बोल्नु पर्यो भन्दा जसलाई आरोपित छ उसकोले बोल्नु पर्यो, त्यो देशको सरकारले बोल्नु पर्यो, जुन देशमा यो घटना भएको छ त्यो देशको सरकारले बोल्नु, जुन कम्पनीको बारेमा भएछ त्यसले बोल्नु पर्यो। आजसम्म कसैले बोलेको छैन। त्यो भिडियो अथवा त्यो जुन आएको छ त्यो ठिक कि बेठिक कि बनाएको कि के बनाएको सित यो इस्युसित मतलब छैन। त्यो घटना अर्कै कसुर भयो त्यो।
कसैले छानबिन गर्छु भन्दा त्यो पनि कसुर भयो, तर यता त छानबिन भएको छैन। छानबिन भएर होइन भन्न मानेन भने, किनभने यहाँ अरूहरूलाई के फरक पर्छ भने अरूलाई चाहिँ नि खुट्टा उचालेर बसेर कहीँ सत्तामा जान पाइन्छ कि, धेरै धेरै रबर पनि नतन्काउँ, आफ्नो सत्तै गुम्ला भन्ने पनि अलिअलि मनमा छ।
भनेको पऱ्यो कि
त्यसले गर्दा त्यति चर्को चाहिँ बोलेको छैन, तर बोल्नुपर्ने हो नि त। यतिखेर 120वटा दलले बकाइदासित बोल्नुपर्ने हो नि त, संयुक्त विज्ञप्ति निकाल्नुपर्ने हो नि। वामपन्थीहरू आपसमा टुक्रिएर फेरि अर्कैतिर जाला कि भनेर वामपन्थी वामपन्थी मिल्ने हुन्थ्यो भन्ने मनसाय चाइनाको देखिन्छ कि। झल्ला चाहिँ चिनमा छ नि अहिले, हो अलगै झल्ला जानुभयो।
प्रधानमन्त्रीको भ्रमण टोलीभन्दा बाहिरबाटै जानुभएको छ है। भनेपछि
झल्ला 2-3 दिनपछि के अरे ओलीजी फर्केको 2-3 दिनपछि फर्किनुहुन्छ
नेपालका वामपन्थीहरूलाई एक बनाउनका लागि चाहिँ कम्बोडियाका नेता पनि आएका हुन सक्ने हो।
हो भन्नु चाहे। सदाशय के छ, सदाशय त चाइनाको रहन्छ, किनभने नत्र भने यहाँ त तपाईँले जे भन्नु भने वामपन्थीहरू एक हुनसाथ त अर्कोले त यहाँ चलाउन सक्दैन कि। यो नेपाल आफैमा यो के ठिक बेठिक छोडिदिनुहोस्, नेपालीहरू वामपन्थीमय नै छन्।
अब
मिडियाले त बिगारिदिएको छ, मिडियालाई त युज गरेको छ। मिडिया कसको हो भने मिडिया सबै चाहिँ नि उनीहरूले नै चलाएको छ के।
भनेपछि सुधार गर्नुपर्ने ठाउँहरू धेरै छन्,
सुधार होइन, यो त कोलास भइसक्यो, एकदमै कोलास भइसक्यो।
सुधारै हुन नसक्ने ठाउँ पुग्यो।
सुधार नहुने नि कोलास भइसक्यो। अर्को एउटा नयाँ क्रान्ति आउनुपर्छ कि, नयाँ सोचको।
अब दुर्गा प्रसाईलाई अहिले पनि अनुसन्धानमै राखिएको अवस्था छ। दुर्गा प्रसाईले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको लगानी कम्बोडियामा छ, त्यहाँको स्मार्ट एक्जेटा कम्पनीमा छ, त्यसमा पनि 32 अरब थोरै पैसा होइन भनिसकेपछि यस्तो खालको चाहिँ अफवाह फैलाउने काम किन गरेको भनेर पक्राउ गरेको आज थुप्रै दिन भइसक्यो। अहिले उहाँ चाहिँ स्वास्थ्यका कारणले हरिसिद्धि क्यान्सर हस्पिटलमा उपचाररत पनि हुनुहुन्छ, अनुसन्धान चलिरहेकै होला भन्ने अनुमान गरौँ। तर यो बिचमा चाहिँ मिडियामा त्यही विषयलाई लिएर कसरी सामग्रीहरू प्रस्तुत भयो भने दुर्गा प्रसाईले जे भनेका थिए त्यसमा माफी मागिसके भन्ने भयो। तर फेरि दुर्गा प्रसाईका पक्षबाट यो गलत हो, यो के भन्छ यो साइबर सेना भन्ने अहिले चर्चित छ क्या, त्यो वर्डहरू हामीले युज गर्न त मन थिएन, तर सामाजिक सञ्जालमा त्यस्तो चलिरहेको छ। ती लागेर मैले चाहिँ स्वीकारै नगरेको कुरा स्वीकार गर्यो भनेर प्रचार भइरहेको छ। म चाहिँ अहिले पनि त्यही ठाउँमा छु जुन ठाउँमा हिजो मैले डकुमेन्ट भनेर प्रस्तुत गरेको थिएँ भन्ने खालको कुरा पनि विज्ञप्ति मार्फत आयो भन्ने छ। यतिखेरै केपी शर्मा ओली चाहिँ हाम्रा देशका प्रधानमन्त्री विदेश भ्रमणमा निस्किनु भएको अवस्था छ। चाइनाको भ्रमणका लागि आज 11 बजे, हामी यो करिब 11 बजे नै रेकर्ड गर्दैछौँ, अहिले भर्खरै उहाँ प्रस्थान गर्नुभएको छ। थोरै दुर्गा प्रसाईको जुन खालको डकुमेन्ट प्रस्तुत गरेको र पक्राउ परेको अवस्था छ त्यसलाई विवेचना गरिदिनुहोस्। त्यसपछि हामी प्रधानमन्त्रीको चाइना भ्रमणबारे थोरै विवेचना गर्नेछौँ।
त्यो त अब एउटा एक किसिमको आरोप आयो नि त होइन। आरोप त अहिलेसम्म प्रमाणित नहुँदासम्म आरोपै भनौँ, एकतर्फले त यही हो भन्छ। त्यसको बारेमा आधिकारिक होइन राज्यको निकायले अनुसन्धान गर्नु पर्यो कि कहाँ कहाँ गर्नु पर्यो, कसले बोल्नु पर्यो भन्दा जसलाई आरोपित छ उसकोले बोल्नु पर्यो, त्यो देशको सरकारले बोल्नु पर्यो, जुन देशमा यो घटना भएको छ त्यो देशको सरकारले बोल्नु, जुन कम्पनीको बारेमा भएछ त्यसले बोल्नु पर्यो। आजसम्म कसैले बोलेको छैन भनेपछि किन बोलेन त? प्रश्न त यहाँ उठ्यो नि, बोलेको छैन कसैले पनि। अब रहेको त्यो भिडियो अथवा त्यो जुन आएको छ त्यो ठिक कि बेठिक कि बनाएको कि के बनाएको सित यो इस्युसित मतलब छैन। त्यो घटना अर्कै कसुर भयो। त्यो कसैले छानबिन गर्छु भन्दा त्यो पनि कसुर भयो, तर यता त छानबिन भएको छैन। छानबिन भएर होइन भन्नु पऱ्यो कि
त्यो हुने कतिको सम्भावना देख्नुहुन्छ?
होइन। जबसम्म हुँदैन यो चाहिँ यो हरेक पटक कुरा उठिरहन्छ। अब आउने संसदमा पनि उठ्छ, संसदमा संसदीय समिति छानबिन समितिको हामी माग गर्छौँ भनिसकेका छौँ। गर्दिनँ भन्न पाइन्न, हिजो सहकारीलाई गर्ने अब नगर्ने भन्न पाइन्न,
राप्रपाका प्रवक्ताले त्यो माग अहिले सडकबाटै राखिसके।
गरिसके। अरूले पनि मागिसके, अहिले भनेको मानेन भने, किनभने यहाँ अरूहरूलाई के फरक पर्छ भने अरूलाई चाहिँ नि खुट्टा उचालेर बसेर कहीँ सत्तामा जान पाइन्छ कि, धेरै धेरै रबर पनि नतन्काउँ, आफ्नो सत्तै गुम्ला भन्ने पनि अलिअलि मनमा छ। त्यसले गर्दा त्यति चर्को चाहिँ बोलेको छैन, तर बोल्नुपर्ने हो नि त। यतिखेर 120वटा दलले बकाइदासित बोल्नुपर्ने हो नि त, संयुक्त विज्ञप्ति निकाल्नुपर्ने हो नि। तपाईँले हामीले भनेको छैन को व्यक्तिलाई भएको छ भन्ने। विदेशमा कोही नेपालीको लगानी छ, गैर कानुनी लगानी छ कि छैन, छ भने त्यो व्यक्ति को हो, त्यसमा त देशको राज्यले नै छानबिन गर्नु पऱ्यो नि। हामी को व्यक्तिसित होइन, त्यस्ता मेरो नामको व्यक्ति थुप्रै हुनसक्छ। त्यो विदेशी पनि नेपाली नभएर विदेशीको पनि हामी जस्तो भारत दार्जिलिङ यताउता पनि त्यही नामका मान्छे छन्।
अर्को कुरा, यदि वैधानिक रूपमा आफूले कमाएको कुनै पनि रकम छ भने जोसुकै व्यक्तिले फेरि लगानी गर्ने हुन्न भन्ने पनि होइन होला भन्ने पक्षबाट पनि अनुसन्धान हुन्छ।
पाइँदैन, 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 पाइँदैन। विदेशमा लगानी गर्न पाउँदैन, पाइँदैन।
विदेशमा चाहिँ पाइँदैन होइन, स्वदेशमै लगानी गर्नु पर्यो।
स्वदेश
यो पनि यहाँले स्पष्ट पारिदिनु भयो। हामी पनि सबै कुरामा सक्षम हुन्छ भन्ने कुरा होइन, होइन, दिनादिन अध्ययन गर्दै जाने हो र बुझ्दै जाने
पाइँदैन, पाइँदैन। हामी मनी लन्ड्रिङ भइहाल्छ होइन। त्यो तपाईँले मल्टिनेसनल कम्पनी छ होइन, त्यसमा अनुसार विदेशमा गएर सरकारको स्वीकृति लिएर होइन, अब छन् नि हाम्रो नेपाली कम्पनीहरूले विदेशमा काम गर्छन्, अफ्रिकामा काम गरिरहेछ, भुटानमा काम गरिरहेछ, बङ्गलादेशमा काम, नेपाली कम्पनीहरूले पनि काम गरिरहेछ, त्यसले पाउँछ।
हो। हो,
इन्टरनेसनल बिडिङ गर्न नेपालले पाउँछ।
व्यक्तिगत रूपमा चाहिँ पाइएन,
व्यक्तिगत रूपमा तपाईँ लगानी गर्न सक्नुहुन्छ, कम्पनीले लगानी गर्न सक्छ
तर देशको ठुलो रकम चाहिँ त्यसरी विदेशीको छ भन्ने पनि चर्चा हुन्छ।
होइन। त्यो त होइन, अन्तर्राष्ट्रिय मिडियाले पनि लेखेको छ नि।
हो,
यहाँ यो कसले दुर्गा प्रसादले भन्यो कि फलानुले भन्यो अर्थ भएन। त्यो त
दुर्गा प्रसाईले भन्नुभन्दा धेरै अगाडि नै अन्तर्राष्ट्रिय रूपमा चर्चित विषय हो,
अगाडिदेखि त युएन भन्ने इन्टरनेसनल मिडियाले लेख्यो 1919मै। अहिले the economic times भन्ने होइन ले लेखेको छ, त्यसपछि चाहिँ ग्लोबल वाच भन्नेले लेखेको छ, लेख्नु त अब लेखेर के गर्ने, प्रमाणित कसैले गर्न, मिडियाको कुरालाई प्रमाणित हो अथवा होइन भनेर कसले भन्ने? मिडियाको काम त, उसको काम त मुद्दा लिएर जानु त होइन, उसले त भन्ने लेख्ने हो। यदि जवाबदेही सरकार भएको भए, लोकतान्त्रिक सरकार भएको भए त्यहाँ त्यो देशको बारेमा त्यो यति टिक्नै पाउँदैन, त्यो कुरा क्या साफ साफ भए त यहाँ त हुँदैन। यहाँ त 20-50 वर्ष रहस्यमै गुज्रिने बेर लाग्दैन, छैन नि।
त्यस्तो सम्भावना देख्नुहुन्छ।
होइन, सम्भावना छ, कुनै दिन त आउला नि त, फेरि कुनै दिन फेरि अर्कोले नछोड्ला नि त। यो त राजनीति त्यही भएर उथल पुथल हुने डर भएको कारणले जसरी पनि सत्ता टिकाउनु पऱ्यो हो नि।
अब प्रधानमन्त्री यतिखेर चीनको भ्रमणमा हुनुहुन्छ। प्रधानमन्त्री ओलीको भ्रमणसँगै पारेर फेरि कम्बोडियाकै पूर्व प्रधानमन्त्री
सेनेटको अध्यक्ष हुनुहुन्छ अहिले, उहाँ संसदको अध्यक्ष पनि हुनुहुन्छ।
सेनेटको अध्यक्ष हुनुहुन्छ, उहाँ पनि चाइना जानुहुँदैछ। अब यसलाई पनि कतिपयले चाहिँ फेरि शङ्कास्पद रूपमा लिएर विश्लेषण गरेर अगाडि आउने हो कि कुराहरू, तपाईँले चाहिँ कसरी लिनुहुन्छ?
त्यो अब उनीहरूको आफ्नो होइन बिजनेस होला होइन, हामी केही लिनु परेन। तर एउटा को चिन्तित चाइना केमा देखिन्छ बाहिर भने या वामपन्थीहरू आपसमा टुक्रिएर फेरि अर्कैतिर जाला कि भनेर वामपन्थी वामपन्थी मिल्ने हुन्थ्यो भन्ने मनसाय चाइनाको देखिन्छ कि।
चाइनाले यतिखेर प्रधानमन्त्रीको भ्रमणसँगै अन्य देशका कम्युनिस्ट नेताहरूलाई पनि निमन्त्रणा गरेको हुन सक्ने देखिन्छ।
होइन, झलनाथ खनालले जान गएका छन् नि त। झलनाथ खनाल चाहिँ चिनमा छ नि अहिले, हो अलगै झलनाथ जानुभयो।
प्रधानमन्त्रीको भ्रमण टोलीभन्दा बाहिरबाटै जानुभएको छ है। भनेपछि
झलनाथ 2-3 दिनपछि के अरे ओलीजी फर्केको 2-3 दिनपछि फर्किनुहुन्छ।
अब ठ्याक्कै यो कम्युनिस्ट नेताहरूको चाइना भ्रमण र तपाईँले भने जस्तो चाइनाले चाहिँ विश्वभरिका वामपन्थीहरू एक हुन् भन्ने सोच छ भन्दै गर्दा
विश्वभरि नेपाल विश्वभरि मतलब छैन उसलाई राजनीतिक चित्त
ए नेपालका वामपन्थीहरूलाई एक बनाउनका लागि चाहिँ कम्बोडियाका नेता पनि आएका भन्न हुन सक्ने हो।
हो भन्न चाहे। सदाशय के छ, सदाशय त चाइनाको रहन्छ, किनभने नत्र भने यहाँ त तपाईँले जे भन्नु भने वामपन्थीहरू एक हुन साथ त अर्कोले त यहाँ चलाउन सक्दैन कि। यो नेपाल आफैमा यो के ठिक बेठिक छोडिदिनुहोस्, नेपालीहरू वामपन्थीमय नै छन्।
अब 87 जनाको टोली, कतिपयले यसलाई जम्बो टोली पनि भन्न मिल्छ होला। अब आवश्यकताले प्रधानमन्त्रीले जति लानुहोस् होइन, देशको हितका लागि 87 मात्रै होइन, 8700 गए पनि देशलाई हुनु पर्यो, देशका लागि हुनु पर्यो।
ठिक छ, जेसुकै भन्नुहोस् न। अब
अब यो तपाईँले चाहिँ वामपन्थीहरूलाई एक गराउनका लागि चाइना लागिरहेको छ पनि भन्दै गर्दाखेरि र चाइना भ्रमणसँग जोडिएको बिआरआईलाई लिएर विशेष गरेर नेपाल त अब ऋण नलिकन त अहिले चल्न सक्ने अवस्थामा छैन, आत्मनिर्भरतातिर जानु पर्थ्यो, जान सकेको अवस्था छैन। विभिन्न क्षेत्रमा पैसाको अभाव छ, ऋण लिनु परेको अवस्था छ। हरेक एक नेपालीका टाउकामा 87,000 भन्ने छ अहिले ऋण। त्यही बिचमा बिआरआईसँग जोडिएको विषय पनि यहाँ चाहिँ वामपन्थीलाई एक पार्नका लागि कतै यो कनेक्सन पनि देख्नुहुन्छ?
बिआरआई त यहाँ मात्रै धेरै देशमा छ नि, नेपालको कुरो भएन।
हो,
नेपालमा बिआरआईको किन बढी विवादित भयो भन्दाखेरि यहाँ अन्तर्राष्ट्रिय मामलामा सडकमा जान लाग्यो के, दलहरू नै आपसमा विभाजित भए, सडकमा जान लागे। त्यस गर्दाखेरि हाम्रो के भने अन्तर्राष्ट्रिय मामला, कुटनीति मामलामा यस्तो यस्तोमा चाहिँ सडकमा र यताउता चिच्याउने हुनाले नेपालको माहौल अन्तर्राष्ट्रिय उसमा रङ्गमञ्चमा नेपालको विश्वसनीयता खतम छ नि। यहाँको सरकारलाई पनि पत्याउँदैन, कहीँ गएर यसले एग्रिमेन्ट गरेर आए पनि पत्याउँदैन। योभन्दा अगाडि नै यहाँ जब चिनको राष्ट्रपति आएका थिए, सी जिनपिङ आएका थिए 19-20 कहिले होइन, त्यतिखेर पनि धेरै दिने भनेर एग्रिमेन्ट गरेर गएको हो नि त सहमति, त्यो केही खास भएन होइन।
होइन, नेपालभित्र नै एक खालको साझा धारणा नबनेको अवस्थामा विदेशीहरूले कसरी सहयोग गर्छन् भन्ने पनि यो एउटा उदाहरण हुनसक्छ।
होइन, गर्छन् गर्न त्यो अब त्यो अन्तर्राष्ट्रिय उसमा त कुनै न कुनै किसिमले हाम्रो सहयोग पनि तिमीले त्यहाँ राख्नुपर्छ, हाम्रो उपस्थिति हुनुपर्छ भनेर त गर्छ, छोड्दैन। चाहे चीन, अमेरिका, भारतले नेपालमा होइन तिमीले लोन लिने हो कि अनुदान लिने हो कि त्योसित खासै सरोकार छैन, नेपालमा उनीहरूको उपस्थिति चाहिन्छ, खोज्छ।
मुख्य कुरा चाहिँ त्यो हो चाइनाको।
बस बुझ्नु, चाइनासित यति पैसा छ, तपाईँलाई अनुदान दिने प्याकेज अर्कै हो, ऋण दिने प्याकेज अर्कै हो, बिआरआई खास गरी ऋणै दिने प्याकेज हो होइन। अहिले अमेरिकाले एमसिसी सुरु गर्यो, बिस्तारै एमसिसीको के भयो भने उसले त पूर्वाधारमा लगानी गरेन। धेरै देशमा चाइनाले पूर्वाधार ड्याम ड्याम लगानी गर्यो, हरेक चिज चाइनिज छ, रेल चाइनिज छ, एयरपोर्ट चाइनिज छ, बन्दरगाह चाइनिज छ, जे पनि चाइनिज छ, अमेरिकन केही पनि छैन। त्यसमा अमेरिकाले एमसिसी मार्फत हाम्रो पनि अमेरिकाले बनाइदिएको है, यो गरिदिएको होस् भनेर अमेरिका आएको धेरै पछि हो नि त, ऊ त युएसएडबाट लागिरहेको थियो, परिवार नियोजनको साधन बाँड्ने, मानव अधिकार भन्ने, पत्रिकालाई पैसा दिने, अरबौँ रुपियाँ दिन्छ नि उसले पनि अनुदानबाट, त्यही गरिरहेको थियो। अहिले त बल्ल एमसिसीबाट अब म अनुदानबाट गएको बिस्तारै अब लोनमा जान्छ। प्रवेश तपाईँले के हेर्नुहोस् भने तपाईँलाई अब चिनसित तपाईँले लोनमा लिन चाहनुहुन्छ भनेको क्रिम तपाईँलाई खोजेको नेपालको जुन छ नि फ्ल्यागसिप भन्छ त्यस्तालाई एकदम महत्त्वपूर्ण प्रधानमन्त्रीले बोलेका, हाम्रा नेताहरूले बोलेका प्रोजेक्टमा हुन्छ। अनि अनुदानमा लिनु जुन स्कुललाई दिन्छ, उता एम्बुलेन्स दिन्छ, उता चाहिँ तपाईँलाई चाहिँ चाइनिज भाषा सिकाउने इन्स्टिच्युट बनाइदिन्छ, टियुलाई ट्रेनिङ सेन्टर भन्छ, काठमाडौँ युनिभर्सिटी यस्तै यस्तै दिन्छ नि तपाईँलाई अनुदान दिन्छ नि त। चिनले पनि विश्वभरि अनुदान दिएको छ, नेपाललाई पनि दिँदै आएको हो। पहिला पनि चिनले सबभन्दा धेरै अनुदान दिने देशमध्येको चीन र भारत नै हो। तर के हुन्छ भने तपाईँले के लिन खोजेकोमा भर पर्छ कि तपाईँले आम्दानी गर्ने, पैसा कमाउने क्षेत्रमा लिन थाल्यो भने तपाईँले लोनै लिनु पर्यो होइन। हामीलाई काम चलाऊ जेमा यताउता सबै टालटुल गर्न दिने हो भने अनुदानमा लिनुहोस्, त्यो त त्यही अरू देशमा पनि त्यही हो।
अब अहिले पनि केपी शर्मा ओलीको यो भ्रमणसँगै कार्यसूचीमा परेका विभिन्न विषयहरूमध्ये चाहिँ तपाईँले अहिले भने जस्तै बीपी कोइराला क्यान्सर अस्पताल चितवनमा बोन म्यारो
ट्रान्सप्लान्ट
ट्रान्सप्लान्ट उपचार पद्धति सुरु गर्ने लगायत आयोजना रहेको र 100 विद्युतीय गाडी, 100 प्रहरी भ्यान, 50 स्कुल भ्यान, 50 एम्बुलेन्सका लागि पनि प्रधानमन्त्री ओलीको भ्रमणका क्रममा सहमति हुने गरी छलफल अघि बढेको भन्ने।
यस्तै दिन्छ हो, यस्तै यस्तै दिन्छ। बुझ्नु, जहाँ पनि हो चिनको सहयोगमा भनेर एकदम होइन ब्यानर बनाएर हिँड्न पाइयो। अहिले इन्डियाले सबभन्दा धेरै एम्बुलेन्स इन्डियाले दिएछ नि, सुमोहरू देखिन्छ नि होइन, त्यस्तै हो।
चाइना र इन्डियाको बिचमा अनुदान दिन पनि प्रतिस्पर्धा देख्नुहुन्छ?
तपाईँको दिमागमा तपाईँको प्रतिस्पर्धा होइन, चिनको नीति हो क्या। चिन पनि अब चिनमा अरू देशमा लगानी गर्ने यो मामलामा त चिनको अगाडि अरू कुनै देशै छैन त।
अब यहाँ बिआरआईको ऋण लिने सन्दर्भमा चाहिँ नि
नेपालमा मात्र तपाईँले नेपालमा मात्रै खास धेरै होइन के, नेपालमा खास धेरै होइन। उसको हेर्नु न, अफ्रिका जानुहोस् न, युरोपमै छ, अफ्रिका छ, अरू अरू खरब खरब छ के। अरबमा छोडिदिनुहोस् न, यहाँ त अरबमा करोडमा ऋणै नि कसले दिन्छ तपाईँलाई ऋण?
ऋण कि अनुदान?
अर्कोले ऋण दिने देश पनि त चाहियो नि। अब युरोपियन ब्याङ्कले दिन्छ तपाईँलाई ऋण, कसले दिन्छ? ऋण दिने पनि त चाहियो। ऋण दिनमा चीन अगाडि आइरहेको छ त, अब अरू देशले ऋण दिँदैन नि।
तर चाहिँ यो विषयमा सहमति जुटाउनका लागि पनि प्रधानमन्त्रीले विभिन्न चरणका छलफलहरू गर्नुभयो। यसपालि निकै पसिना आएको भन्ने खालको विश्लेषण भइरहेको छ होइन। पूर्व प्रधानमन्त्री स्तरीय छलफल पनि भयो, विभिन्न दलहरू बिचमा, शीर्ष नेताहरूका बिचमा पनि छलफल भयो।
हो,
अन्तत ऋण नलिनेमा सहमति भयो भन्ने छ। अनुदान पाए लिने नत्र नलिने भन्ने भएको छ। र परराष्ट्र मन्त्रीले यो अहिलेको प्रधानमन्त्रीको भ्रमण हुनुभन्दा केही समय अगाडि चीनको भ्रमण गरेर फेरि आउँदाखेरिमा त्यहाँ चाहिँ के आयो भने सहुलियतमा ऋण लिने भन्ने खालको कुराहरू आयो। अब यो ऋण लिनै पर्ने बाध्यता एकातिर छ भने अर्कोतिर विश्व ब्याङ्कको ऋण लिँदा हुने, बिआरआईको किन लिनु नहुने भन्ने खालका प्रश्नहरू गरेका छन्। र यसमा चाहिँ वामपन्थी दलमा पनि केही नेताहरू एक भागमा छन्, अन्य अर्को भागमा छन्। यो चाहिँ किन भएको, यसले देशलाई चाहिँ के फरक पार्ला?
यो ऋण लिने के लिने भने एक रातमा भएको हुने, यसको लागि धेरै तयारी गरेर, जस्तो तपाईँले एमसिसी 2011देखि तयारी भएको, 19मा एग्रिमेन्ट भएको, 22मा गएर लिन भन्यो भने त अर्को देशले त हेर त उसले त धेरै खर्च गरिसक्यो, धेरै तयारी गरिसक्यो। तपाईँको सरकार भनेको के हो भने अविच्छिन्न उत्तराधिकारी भएको निकाय हुन्छ। र तपाईँले यो एउटा सरकारले लिन्छु, अर्को सरकारले लिन्न, अर्कोले लिन्छु, अर्कोले लिन्छु भनेर अन्तर्राष्ट्रिय सम्बन्ध यसरी जाँदैन भने लोन पनि त्यसरी जाँदैन।
तर हाम्रा देशका नेताहरू के भन्छन् भने के खोज्दा रहेछन् अरे भनेर विश्लेषण हुन्छ भने कसको पालामा के भयो, कुन दलले कुन नेताले क्रेडिट लिने भन्ने प्रतिस्पर्धामै देशको विकास पनि तल गएको।
त्यो भए पनि क्रेडिट लिने त प्रतिफलले पो भन्यो, त्यो लिएर के गर्नुहुन्छ, प्रतिफलै भएन। 2020मै सी जिनपिङ यहाँ आउँदाखेरि त्यत्रो सहयोग गर्छु भनेर गएको, केही त लिन सकेन। भारतले हरेक वर्ष दिइरहेको हुन्छ थुप्रै, त्यो पनि तपाईँले खर्चै गर्न सक्नु भएन। वर्ल्ड ब्याङ्क, एसियाली विकास ब्याङ्कले दिएको पनि तपाईँ आधा पनि खर्च गर्न सक्नु भएको छैन। के कुरा भयो लिने र नगरिने भयो? तपाईँले ऋण त थप्दै हुनुहुन्छ, त्यति त हो, केही त भएको छैन, केही उपलब्धि त भएको छैन भन्ने देखिसकेपछि तपाईँले चाहिँ नि चिनसितको सम्बन्ध केसितको सम्बन्धमा जुन तपाईँले भयो अनुदान भयो, अनुदान त दिइरहेछ त चिनले, थप अनुदान दिइदिन्छ त बिआरएसित किन टाई गर्ने त्यसलाई भन्ने प्रश्न उठ्छ। अब अनुदानबाट लिनुहुन्छ भने यो लिनु, तपाईँले एम्बुलेन्स दिन्छ, के दिन्छ, के दिइ त रहेछ, लिनुहोस् न, यो लिनु, तपाईँलाई पैसा चाहिएको होइन, तपाईँलाई प्रोजेक्ट त चाहिएको होइन, राम्रो देश विकास गरौँ भनेर चाहियो, तपाईँलाई पैसा चाहिएको त हो नि, लैजानु त पैसा, पैसा दिइहाल्छ नि। तपाईँ उस चिनलाई के फरक पर्छ, उसले दिने हो पैसा होइन। यो एउटा झोलाबाट दिने, अर्को झोलाबाट दिने, उसलाई यो झोलामा पनि अनुदान दिने झोला पनि छ उसित, लोन दिने झोला पनि छ। तपाईँलाई अनुदान दिने झोलाबाट दिएपछि त्यसको कुरा अर्कै हुन्छ, धेरै शर्तहरू हुन्छ अनुदानमा, त्यो कसले तयार गर्ने, को ठेकेदार कसलाई अनुदान भनेपछि पुरै फेरि चाइनिजले आएर काम गर्नु पर्यो। अब उताबाट आएपछि त्यो आएपछि तपाईँले अरूलाई पनि ल्याउनु मिल्यो, प्रश्न छ नि। त हामी त हेरेको छौँ, तपाईँ एसियाली विकास ब्याङ्क, वर्ल्ड ब्याङ्कको अनुदान लोन भनेको 0.5% ब्याज हो, 1% पनि ब्याज दिनु पर्दैन, त्यो त फ्रीमै पाएको हो नि। त्यो पनि गरिब देशहरूलाई नेपाल सबभन्दा लिस्ट सुन्नुहोस् सुन्नुहोस् होइन होइन अहिले एसियाली विकास ब्याङ्क र वर्ल्ड ब्याङ्कको लोन भनेको तपाईँलाई सहुलियत हो कि गरिब देशलाई दिने, लगभग फ्रीमै दिएको हो त्यो लोन, ग्रान्ट सरेको खालि पैसा मात्र लिने, ब्याजै नलिने गरी भन्नु भएन त्यो।
ए ऋण लिए पनि त्यति सानो पर्सेन्टेजमा मात्रै हो ऋण ब्याज तिर्नुपर्ने
तर त्यसको पनि केही समयपछि त पैसा फिर्ता दिनु पऱ्यो नि त, समाज फिर्ता केही ब्याज पनि तिर्नु पऱ्यो हो। त्यो तिर्नको लागि
भनेको ऋण लिनुहोस् जतिसुकै सहुलियत दरमा होस्, जतिसुकै कम ब्याज दरमा होस्, तर त्यसको प्रतिफल भएन भने घाटा लाग्ने अवस्था छ भने नलिनु राम्रो भन्ने खालको तर्क भयो नि त।
होइन, नलिने कि लिने होइन, तपाईँले लिने कि न, क्वेसन ऋण लिने कि नलिने होइन, देश विकास गर्ने कि नगर्ने, तपाईँलाई पूर्वाधार चाहियो कि होइन, प्रश्न यो हो नि। पैसा चाहियो भने तपाईँलाई पैसा चाहिएन भनेको, पैसा कहाँबाट, पैसा तपाईँलाई फोकटमा कसले दिन्छ?
पूर्वाधार चाहियो भने ऋण लिनै पर्ने हुन्छ, पैसा चाहियो। त्यसो भए किन यो बिआरआईको ऋण चाहिँ लिनु हुँदैन भन्ने सहमति भयो भन्ने पनि त प्रश्न उठ्यो।
यस्तो हो कि अब नेपालको नेताहरू हिजो के बोल्छन्, अस्ति के बोल्छन्, आज यो तपाईँको बिआरआईको लोन लिनुपर्छ भने काङ्ग्रेस हो नि
लिनुपर्छ भन्ने कि नभन्ने?
भनेर एग्रिमेन्ट गर्ने त्यो बेलाको हो नि त, सहमति गर्ने त काङ्ग्रेसको अर्थमन्त्री थिए नि। चाहे तपाईँको एमसिसीको के हो, एमसिसीको पनि काङ्ग्रेसको प्रधानमन्त्री, काङ्ग्रेसको अर्थमन्त्री त गरेको हो नि त।
पोखराको एयरपोर्ट बन्ने बेलामा
सरकार त अरू पनि थियो नि, यहाँ त संयुक्त सरकार, एकल सरकार त कहिले बनेन। त्यो एउटा गिरीको के अरे अब यो यही ओली र प्रचण्डहरू मिल्दाखेरि के अपवाद भयो, त्यो पनि सुरु दिनदेखि बवाल थियो।
अपवाद बाहेक भनौँ न,
के भएको छ तपाईँको? जहिले पनि तपाईँले संयुक्त सरकार चलाइरहनु भएको छ भने यहाँ कुनै दलले चाहिँ नि फाइदा लिनु भने के हो, सबै नै यो मुछिनु भएको छ नि त तपाईँको बुद्धिले। त्यसमा तपाईँले के बुझ्नुहोस् भने जनताले के के भन्छ, सडकमा के के भन्छ भनेर देश हाँक्नु भएपछि अन्तर्राष्ट्रिय सम्बन्ध खराब भएर जान्छ। तपाईँसित कसले लोन दिन्छ यो देशमा? लोन पनि दिन्न, छोडिदिनुहोस् न। अहिले त ग्रान्ट त तपाईँले यति बकमफुसी कुरामा दिनु, ग्रान्ट लिई पहिला तपाईँको धेरै अगाडि हेर्नु खालि ग्रान्ट हुन्थ्यो, लोन हुँदैन थियो कि। अहिले चाहिँ लोन दिने, लोन लिएको बढी प्रभावकारी हुन्छ। तपाईँलाई चाहिँ कसैले मैले दिइदिएकै खल्तीमा पैसा राख्नुहोस् भन्नु र तपाईँलाई चाहिँ म पैसा तिर्नुपर्छ है तपाईँले भन्दा तपाईँ कुनमा सतर्क बढी हुनुहुन्छ? तिर्नुपर्ने पैसामा सतर्क हुनुहुन्छ। अनि तिर्नुपर्ने हो भने मैले कस्तोमा लिने कस्तोमा नलिने भने तपाईँ सतर्क हुनुहुन्छ, अध्ययन गराएर सतर्क हुनुहुन्छ। त्यो चाहिँ त गर्नै परेन नि, फोकटमा दान त दिइरहेछ त।
यो एमसिसीसँग जोडिएको कारणले गर्दा पनि प्रश्नहरू उठ्या हुन् कि भन्ने पनि छ। यो
होइन, यस्तो छ कि अमेरिका, भारत र चीनको यहाँ उपस्थितिलाई तपाईँले नकार्न सक्नुहुन्न। यो तिनवटा देशलाई तपाईँले ब्यालेन्स गर्न सक्नुभयो भने यो देशले अगाडि बढ्न पनि सक्दैन। यो रोगै भएर आउँछ, रोग सुरु भइसकेको छ।
तपाईँ पूर्व सचिव हुनुहुन्छ, देशको चाहिँ प्रशासन कसरी चल्छ सारा कुराको अनुभव छ, नेताहरूले कसरी अहिलेसम्म कस्ता कस्ता अभ्यासहरू गर्दै आएका छन् सबै अनुभव भएकै कारणले पनि तपाईँलाई हामी सम्झिरहन्छौँ। देश र जनताका लागि तपाईँका दुई शब्द महत्त्वपूर्ण हुन्छन् भन्ने लागेरै हाम्रो संवादहरू जोडिरहेको छ। आगामी दिनमा पनि हामी त्यो जोड्नेछौँ। आज तपाईँले जे जति विचारहरू व्यक्त गर्नुभयो, समय दिनुभयो, आभार प्रकट गर्दै बाँकी अर्को भेटमा कुराकानी गर्ने।
हस्, धन्यवाद।